हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। जीवनका उकाली ओह्रालीको रङ्ग, परिश्रम अनि पसिनाको रङ्ग, सुस्केरा र सफलताको रङ्ग। कार्यक्रम सुमनसँगमा तपाईलाई स्वागत छ। हामी भन्छौँ सञ्चार माध्यम आवाजविहीनहरूको आवाज हुनुपर्छ। आज हामीले त्यस्तै आवाजविहीनहरूलाई वास्तवमै ल्याएका छौँ, जसको आवाज हामी सुन्न सक्दैनौँ, तर उहाँहरू आफ्नो आँखाबाट यो संसार हेर्न चाहनुहुन्छ र यही संसारमा तपाईँ हामी बोल्न सक्ने मानिसहरू जस्तै रमाउन चाहनुहुन्छ। स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा रोशन छेत्री र गुन्जना खड्कालाई, जो दम्पति समेत हुनुहुन्छ। र आजको कार्यक्रममा म अब यो स्थानबाट बाहिर निस्कनेछु र मेरो स्थानमा म स्वागत गर्न चाहन्छु साङ्केतिक भाषाकी दोभाषी उपमा उप्रेतीलाई, र म बाहिर बसेर प्रश्न गर्नेछु र उहाँहरूको यो एउटा अभूतपूर्व नै भनौँ वार्ता आज हामी सुन्नेछौँ।
हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
सबभन्दा पहिले रोशनको जन्म कहाँ भएको हो? वीरगञ्जमा भएको हो। अनि बाल्यकालदेखि नै यो मतलब नसुन्ने स्थिति आइलागेको हो कि पछि गएर यस्तो अवस्था भएको?
बच्चैदेखि म पहिला थाहा पाएदेखि नै
बच्चैदेखि भएको हो, थाहा पाएदेखि भएको हो।
छ।
अनि पढाइको लागि काठमाडौँ कसरी आइपुग्नु भयो?
मेरो पहिला पहिला स्कुल राजविराजमा पढेको हो मैले।
राजविराजमा पढेको हो। पहिले 1 देखि 5 सम्म राजविराजमा पढेको हो।
1देखि 5सम्म राजविराजमा पढेँ। त्यहाँ सिद्ध्याएर अब के गर्ने भनेर म काठमाडौँमा आएँ।
त्यहाँ सिद्ध्याएर अब के गरौँ भनेर काठमाडौँमा आएँ। यहाँ काठमाडौँ नक्साल स्कुलमा 6 देखि बीएडसम्म पास गरेँ।
काठमाडौँ नक्साल स्कुलमा 6देखि बिएडसम्म पढेँ।
अहिले बीएड पास गरेर बसेको छु।
अब त्यसपछि के गर्ने भन्ने घरमा त अब आफू सुन्दैन। अनि म क्याम्पस पढेँ। क्याम्पस पढेपछि बिएड पुरा गरेर पास गरेर अहिले बसेको छु।
अनि गुन्जनाको चाहिँ जन्म काठमाडौँमै भएको होइन त? हो, काठमाडौँमै भएको हो।
काठमाडौँमै हो।
अनि उसको पनि बाल्यकालदेखि नै हो कि पछि गएर?
उसको बच्चैदेखि जन्म डेफ हो।
बच्चैदेखि, जन्मैदेखि हो। अनि बोली पनि त्यति हुँदैन होइन त?
अलिअलि आउँछ तर म सुन्दिनँ। अब आवाज कुरा बुझ्छु तर त्यस्तो राम्रोसँग चाहिँ सुन्न सक्दिनँ।
कुरा बुझ्छु तर त्यस्तो राम्रोसँग सुन्दिनँ। पढाइमा चाहिँ अनि कसरी अगाडि बढ्यो गुन्जनाको?
हामी प्रायोरिटी के पढ्यौँ, हामीले साङ्केतिक भाषा पहिले सिक्यौँ होइन।
हामी साङ्केतिक भाषा पहिले सिक्यौँ अनि हामीले सँगसँगै साङ्केतिक भाषा पढेर अनि बीएडसम्म सँगै पढ्यौँ।
हामीले सँगसँगै साङ्केतिक भाषा पढेर त्यसपछि साङ्केतिकबाट बिएडसम्म सँगै हामी दुईजना पढेका हौँ। त्यो बिचमा हामी क्याम्पस काठमाडौँ नक्साल स्कुल पढेर अनि यो भाषा भाषैबाट हाम्रो सानैदेखि हाम्रो साङ्केतिक भाषा हुन्छ।
सानैदेखि साङ्केतिक भाषा हुन्छ, त्यसले गर्दा हामी सबै कुरा बुझ्छौँ र अहिले बीएड पास गरेर बसिरहेका छौँ।
अब त्यसले गर्दा हामीले सबै कुरा बुझ्छौँ र अहिले अब बिएड पास गरेर बसेका छौँ।
अनि रोशनजीसँग गुन्जनाको भेटघाट चाहिँ कहिले भएको रोशन?
तपाईँ भन्नु।
राजविराजबाट रोशन यहाँ आउनुभयो।
राजविराजबाट रोशन यहाँ आउनुभयो।
कक्षा 6 मा नक्साल स्कुल जोइन गर्नुभयो।
कक्षा 6मा यहाँ स्कुल नक्साल स्कुलमा उहाँले जोइन गर्नुभयो र म पनि त्यही कक्षा 6मा पढ्दै थिएँ र सँगै सँगै पढेँ, सँगै भेट भयो र हाम्रो लभ भयो।
म पनि त्यही पढ्दै थिएँ र पढेसँगै भेट भयो र कक्षा 6 मा पढ्दै थिएँ, हाम्रो लभ भयो। ए, कुन उमेरमा चाहिँ लभ भएको त? कति वर्षको थियो?
त्यही 6 12देखि 15सम्ममा हो।
दुवैजनाको उमेर 12 देखि 15 वर्ष थियो।
दुवैजनाको उमेर त्यस्तै थियो होला, 12देखि 15 वर्ष होला।
15 वर्ष। अनि सबभन्दा पहिले म तिमीलाई मन पराउँछु भनेर कसले भनेको?
सम्झनै छैन।
कसले भन्यो?
कोहीले पराएको थियो,
एउटाले त भन्यो, भन्नु त पर्यो नि।
मैले प्रस्ताव गरेँ भन्दै हुनुहुन्छ रोशनजी।
ए, रोशनजीले। अनि गुन्जनालाई नि एकदमै मन पर्यो रोशनजी?
मलाई एकदमै मन परेर सँगै पढेर अहिलेसम्म पनि मन पर्छ।
मलाई एकदमै मन परेर हामी सँगै पढेको र अहिलेसम्म पनि मनपर्छ अरे।
ए, अहिलेसम्म पनि मनपर्छ, कति माया है। अनि कुन सालमा विवाह भयो यहाँहरूको रोशनजी? 2072 सालमा विवाह भयो।
2072 सालमा विवाह भयो।
र अहिले एउटा छोरा पनि छ? एउटा छोरा अब जेठमा 2 वर्ष पुरा हुन्छ।
एउटा छोरा छ, 2 वर्षको छ, अब जेठमा 2 वर्ष पुरा हुन्छ।
ऊ त बोल्न सुन्न सक्छ? बोल्न सुन्न सबै गर्न सक्छ।
बोल्न कुरा गर्न सबै सक्छ।
हो, ल, खुसी जीवन सुखी जीवन यहाँहरूको सधैँ यस्तो जारी नै रहोस् र एकअर्काको माया पनि सधैँ यसै गरी बाँची नै रहोस्। अब रोशनजीलाई सोध्न चाहन्छु, बाल्यकालमा जब साङ्केतिक भाषा सुन्नु अघि त, बुझ्नु अघि अथवा सिक्नु अघि त जिन्दगी अलिक गाह्रो थियो होला नि, कस्तो कस्तो कठिनाइ थियो रोशन?
होइन, यस्तो भन्दै हुनुहुन्थ्यो उहाँले, अब होइन, कोही त अनुभव भएदेखि मलाई स्कुल पढाउनु भयो होइन।
मलाई अनुभव भएदेखि स्कुल पढाउनुभयो। म पढ्दा साङ्केतिक सिकेपछि, भाषा बोल्न र चिन्न जानेपछि मलाई केही अप्ठ्यारो भएन।
अनि मैले स्कुलबाट साङ्केतिक सिकेपछि अब भाषा बोल्न र चिन्न जानेपछि मलाई त्यस्तो केही अनुभव त्यस्तो फिलै भएन मलाई।
तर कहिलेकाहीँ आफ्नो कुरा अरूले नबुझ्दाखेरि त रिस उठ्ने त्यस्तो त हुन्थ्यो होला नि?
त्यस्तो बेला रिस कहिलेकाहीँ सञ्चारले गर्दा, ए होइन, त्यस्तो पनि रिस उठेन मलाई। अब सञ्चारको कमीले हाम्रो अवस्थामा त्यसै कारण नबुझेको अवस्थामा म लेखेर सोध्थेँ।
होइन, त्यस्तो पनि रिस उठेन मलाई। नबुझेको अवस्थामा लेखेर सोध्थे। अनि यो जुन साङ्केतिक भाषा जुन छ त्यसले चाहिँ नेपालमा कानुनी मान्यता त पाएको छैन, होइन?
छैन, हामीले कति प्रस्ताव गरिसक्यौँ तर छैन।
छैन, हामीले कति प्रस्ताव गरिसक्यौं तर अहिलेसम्म भएको छैन।
हामीले पनि हामी खोज्दा खोज्दा पक्र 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 अहिलेसम्म लामो व्यवस्था भइसक्यो तर अहिलेसम्म पाएको छैनौँ।
कति 5000 जति सङ्केत मात्र छन् नेपालीमा? 5000 भन्दा बढी नै छन्।
5000भन्दा बढी नै छन्।
अब यो सरकारले यदि मान्यता दियो भने चाहिँ कसरी के फाइदा हुन्छ यहाँहरू जस्ता मानिसलाई?
जस्तै अब शिक्षामा अलिक बढी डेभलप हुन्थ्यो होला होइन।
कुरा गर्दा अप्ठ्यारो हुन्छ।
अब अभिभावकहरूलाई हुन्छ, हस्पिटलहरूमा चासो हामीलाई धेरै छ।
सरकारले मान्यता दिएमा सरकारी जागिर पनि पाउँथ्यो होला।
अब सरकारले मान्यता दिनुभयो भने सायद हामीले सरकारी जागिर पनि पाउँछौँ होला।
अनि जस्तो दोभाषे त सधैँ सँगै त हुँदैन, होइन? अब कथम कदाचित डाक्टर कहाँ जानु पर्यो बिरामी भएर भनेदेखि आफ्ना कुराहरू कसरी राख्नुहुन्छ? त्यो समस्या हुँदैन?
हामीलाई धेरै गाह्रो छ। यो चाहिँ एकदम सही कुरा हो, एकदमै गाह्रो हुन्छ हामीलाई, अभिभावकहरूलाई कुरा अनुभव हुँदैन।
यो चाहिँ एकदमै सही कुरा हो।
हामीलाई यो चाहिँ एकदमै सही कुरा हो, एकदमै गाह्रो अरूभन्दा पनि औषधि गलत पर्न सक्ला भन्ने हामीलाई धेरै डर हुन्छ।
एकदमै गाह्रो हुन्छ हामीलाई। अरूभन्दा पनि औषधि गलत पर्न सक्छ भन्ने डर हुन्छ। त्यही त, यो त एकदम एउटा राज्यले केही व्यवस्था गरिदिनु पर्ने होइन। रोशनजी, के भन्नुहुन्छ तपाईँ?
हो, यो कुराले हामी धेरै दुखी छौँ, धेरै चिन्तित छौँ।
अब जस्तो अझसम्म पनि कानुन सम्मत रूपमा सवारी साधनको लाइसेन्स यहाँहरूलाई दिँदैन क्यारे, त्यो भयो भनेदेखि रोशनजी जिन्दगी अलिकति सजिलो हुन्थ्यो कि तपाईँहरूको? अरू देशमा त दिन्छ कान नसुन्नेहरूलाई पनि बहिराहरूलाई पनि, तपाईँलाई कस्तो लाग्छ?
त्यो सुविधा हुन्थ्यो, के गर्नु अब पाइएको छैन, धेरै गाह्रो छ,
सुविधा हुन्थ्यो, के गर्नु, तर पाइया छैन, धेरै गाह्रो छ।
तपाईँलाई पनि रहर छ बाइक चढाएर हिँड्नको लागि?
धेरै इच्छा छ।
धेरै इच्छा छ।
र त्यसले जीवन पनि अलि सजिलो हुन्थ्यो।
चलाएर हिँडौँ कोही बेला फेरि समात्ला भन्ने डर हुन्छ।
चलाएर हिँड्दा ट्राफिकले समात्ला भन्ने डर हुन्छ।
अनि जस्तो दुवैजनाले बीएडसम्म पास गरिसक्नुभयो, त्यो बेलामा दोभाषेको सहयोगले जाँच दिनुहुन्थ्यो हो?
त्यतिखेर अब स्कुलमा त हाम्रो टिचरहरू सबैजना
त्यतिखेर स्कुलमा हाम्रो टिचरहरू सबै साङ्केतिक भाषामै पढाउने हो, तर एक्जाम दिने बेलामा गाह्रो हुन्थ्यो।
नै पढाउने हो होइन, स्कुलमा त, तर इक्जाम दिँदाखेरि चाहिँ हामीलाई त्यो हाम्रो पालोमा अब अहिले व्यवस्थित छ स्कुलमा त, हाम्रो पालोमा थिएन, हामी आफै लेख्थ्यौँ।
अहिले व्यवस्थित छ, पहिले थिएन।
ए, आफै लेखेरै दिनुभयो।
हजुर, आफै लेखेँ।
अनि मास्टर्स गर्न मन लागेन दुवैजनालाई?
यहाँ मास्टरको हाम्रो कलेजहरूमा छैन, कलेज छ, त्यहाँ बिएडसम्म मात्रै छ, त्यही भएर हामीले
मास्टर डिग्री हाम्रो कलेजमा छैन, त्यहाँ बीएडसम्म मात्र छ।
भनेपछि यदि शिक्षाको व्यवस्था राम्रो मास्टर्ससम्म भयो भने यहाँहरू गर्न चाहनुहुन्छ, अझ पढ्न चाहनुहुन्छ हो?
एमए नै पढ्ने इच्छा छ, तर अब यहाँ छैन, बिएडसम्म
व्यवस्था भएको भए पढ्ने इच्छा थियो, तर हाम्रो कलेजमा व्यवस्था छैन।
तर हाम्रो कलेजमा छैन।
गुन्जना लन्डन पनि गएको थियो 3 महिना, के को लागि गएको?
हाम्रो बेलायतमा हाम्रो नेपाली संस्कृति ज्ञान सबै विषयमा हामीले प्रचार प्रसारको लागि गएका थियौँ।
बेलायतमा हाम्रो नेपाली संस्कृति ज्ञानको बारेमा प्रचार प्रसार गर्न गएका थियौँ।
अनि अस्ट्रेलिया पनि पुग्नु भएको थियो।
अस्ट्रेलिया चाहिँ एक महिना बस्यौँ हामी। त्यो बहिरा र डेफ र हामी सुन्ने बराबर हौँ भन्ने विषयमा, त्यो विषयको लागि हामी गएका थियौँ।
अस्ट्रेलिया एक महिना बस्यौँ हामी। डेफ र नर्मल पिपल बराबर हौँ भन्ने विषयको लागि हामी गएका थियौँ।
अब रोशनजी अलिक कम उ गरिरहनु भएको छ, उहाँलाई सोधौँ, तपाईँको जिन्दगी तपाईँहरू जस्तो एउटा दम्पति होइन, जो आफै आफ्नै हिसाबले सङ्घर्ष गर्दै जीवन बिताइरहनु भएको छ, अघि बढ्दै रहनु भएको छ, अझ यो के भयो भनेदेखि यो समाजबाट, यो राष्ट्रबाट तपाईँहरूको जीवन अलिकति सरल र सहज सुखी हुन्थ्यो होला?
खुसी दुखी सबै हुन्थ्यो होला, तर अब सुन्ने जस्तै हामीले पनि त्यसरी नै जीवन बिताउन पाए भए हामीलाई अझ राम्रो हुन्थ्यो होला भनेर हाम्रो त्यो चाहिँ विचार थियो।
खुसी दुखी हामी सबैले अरू सुन्ने मानिसहरू जस्तै भएको भए अझ राम्रो हुन्थ्यो होला।
अरूले जस्तै सुन्ने भए हामीले पनि यो सबै सुन्न पाउँदा कस्तो हुन्थ्यो होला भन्ने
भनेपछि होइन, सुविधाको हिसाबले चाहिँ के भइदियो भने चाहिँ यहाँहरूको जीवन अलिकति अझ मतलब सजिलो हुन्थ्यो बाँच्नको लागि भनेको।
काम रोजीरोटी हाम्रो रोजगारीको लागि अलि राम्रो काम सरकारी जागिर पाए चाहिँ हामीलाई रोजगार राम्रो हुन्थ्यो होला।
अलि राम्रो काम, सरकारी जागिर पाउन सजिलो हुन्छ होला।
गुन्जना त पहिले दयाराम महर्जनजीको स्कुलमा पनि काम गरेको थियो, कति वर्ष गर्यो?
3 वर्षसम्म काम गरे।
यो अपाङ्ग बालबालिकाहरू पढ्ने स्कुल होइन त पाटनमा?
डेफ बच्चाहरूलाई साङ्केतिक पढाउँथ्यौँ।
डेफ बच्चाहरूलाई साङ्केतिक भाषा पढाउँथे।
त्यहाँ।
अनि अहिले हाम्रो रोशनजी चाहिँ के काम गर्नुहुन्छ?
म एउटा धापासीमा औषधि फ्याक्ट्री छ, म त्यहीँ काम गर्छु। त्यहाँ मलाई समस्या छैन।
धापासीमा एउटा औषधि फ्याक्ट्री छ, त्यही काम गर्छु। त्यहाँ इन्टरप्रेटरको व्यवस्था गरिदिनु भएको छ, त्यसकारणले त्यहाँ मलाई समस्या छैन।
त्यहाँ चाहिँ हामीलाई एकजना दोभाषीको व्यवस्था गरिदिनु भएको छ, त्यसकारण त्यहाँ चाहिँ मलाई समस्या छैन, आरामले काम गर्दैछु।
सबभन्दा रोशनजीलाई गुन्जनाको के मनपर्छ? बानी व्यवहार।
हुन त उसको बानी नै मनपर्छ, सबै मनपर्छ।
उसको बानी व्यवहार सबै मनपर्छ, भन्नुपर्दा उनै धेरै मनपर्छ।
उनै मन परेर मैले बिहा गरेको, त्यसकारण मलाई उनै मनपर्छ।
अनि गुन्जनालाई चाहिँ के मनपर्छ रोशनजीको? गुन्जना
जुन बेला म एकदम दुखी हुन्छु त्यतिखेर मलाई उसले यस्तो खुसी बनाउँछ कि म त्यसैले ऊप्रति प्रभावित छु।
म जब दुखी हुन्छु ऊ मलाई धेरै खुसी बनाउँछ, त्यसैले म ऊप्रति प्रभावित छु।
कसरी के गरेर खुसी बनाउँछ?
रमाइलो ठट्टा गरेर मलाई हँसाएर एकदम खुसी बनाउँछ, बाहिर घुमाउन लानुहुन्छ अनि त्यो सबै बिर्सिन्छु म।
रमाइलो ठट्टा गरेर मलाई हँसाउनुहुन्छ, घुमाउन लानुहुन्छ अनि सबै दुःख बिर्सिन्छु म।
अनि कहिलेकाहीँ झगडा पर्छ कि पर्दैन एकअर्काको?
कुनै कुनै बेला हुन्छ, त्यस्तो ठुलो झगडा हुँदैन, सामान्य हुन्छ।
कुनै बेला हुन्छ, थोरै सामान्य, त्यस्तो त हुँदैन।
झगडा परेको बेलामा एक पहिला कसले फकाउँछ त एउटाले अर्कोलाई?
म फकाउँछु, दुवैजनाले एकअर्कालाई फकाउँछौँ,
म पनि फकाउँछु,
हो गुन्जना?
बराबर माया गर्छौँ।
फकाउँदिनँ र भन्दैन, दुवैजना बराबर।
हो, दुवैजना बराबर। जीवनमा मलाई चाहिँ यो चिजको अभाव भयो, म बोल्न नसक्ने भएँ भनेर कहिले जीवनमा मतलब त्यो खड्कियो तपाईँहरूलाई?
छैन त्यस्तो, हामीलाई त्यस्तो केही पनि छैन। अब सुन्न सकेन चाहिँ आफ्नो ठाउँमा, तर अहिले अब पढाइले भाषाले गर्दा हामीलाई धेरै नै राम्रो छ, सबै बुझिन्छ, पढ्न सक्छौँ।
हामीमा त्यस्तो केही पनि छैन। सुन्न नसक्नु अर्को ठाउँमा छ। पढाइले गर्दा बुझ्न र पढ्न सक्छौँ।
अब देश विदेश पनि घुमिसक्नुभयो, त्यहाँ पनि देख्नुभयो होला, त्यहाँ पनि भेट्नुभयो होला डेफ पिपलहरू। फरक के रहेछ त्यहाँ बाहिर र यहाँको तपाईँहरूकोमा अवस्थामा के फरक देख्नुभयो?
बाहिर भनेको विकासी देश हो, उतातिर धेरै विकास छ, उहाँहरू डेफहरूलाई धेरै राम्रो व्यवस्था सुविधा छ।
बाहिर भनेको विकसित देश हो, धेरै राम्रो व्यवस्था र सुविधा छ।
हामी यहाँ नेपालमा हामीलाई त्यस्तो छैन, त्यो चाहिँ अलिकति दुःख लाग्छ।
नेपालमा त्यस्तो छैन, अलि दुःख लाग्छ।
तर तपाईँहरू यति अध्ययनशील हुनुहुन्छ र यति जिन्दगीमा प्रगति गर्नुभएको छ, यति राम्रो दम्पति हुनुहुन्छ कि सुन्ने मानिसहरूलाई पनि तपाईँहरूबाट अब प्रेरणा मिल्नेछ।
हो, यो कुराहरू चाहिँ हुन सक्छ।
हो, र तपाईँहरू यहाँसम्म आइदिएर आफ्नो जीवनको अलिकति भए नि दुःख सुखको कुरा हाम्रा दर्शकहरूलाई बाँडिदिनु भयो। हामी सबै कान्तिपुर टेलिभिजन परिवार तपाईँहरूप्रति आभारी छौँ।
धन्यवाद।
र उपमा उप्रेतीजी, तपाईँले पनि यति समय निकालेर यो दोभाषीको काम गरिदिनु भयो, साङ्केतिक भाषाको, र हाम्रा दर्शकहरूलाई यति बताइदिनु भयो उहाँका मनका कुराहरू। तपाईँप्रति पनि हामी आभार व्यक्त गर्दछौँ र यहाँहरू दुवैजनाको जिन्दगी सुखी रहोस् र सधैँ यहाँहरू हाँसी खुसी जीवनलाई जे जसो छ अगाडि बढाउनुहोस् भन्ने कामनासहित आजको कार्यक्रमबाट म पर्दा पछाडिबाटै सुमन खरेल बिदा माग्दछु। नमस्कार।